Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामी माझ हुनुहुन्छ गायक आनन्द कार्की। सानैदेखि गीत सङ्गीतप्रति रुचि राख्ने, गाउन नाच्न मन पराउने, बाल्यकाल भारतको लखनऊमा बिताएका उनी काठमाडौँ आएपछि हिन्दी गजलबाट सुरु गरेर नेपाली गजललाई साङ्गीतिक बजारमा ल्याएका उनी आज लोकप्रिय गायक बन्न सफल भएका। उनको जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्।
नमस्कार, म गायक आनन्द कार्की। मेरो जन्म सोलुखुम्बु तिङला गाउँमा जन्मिएँ। त्यसपछि म मेरो बुवासँग भारतको लखनऊमा पढ्न गएँ र त्यहाँ कक्षा 1 देखि मैले 12 सम्म पढेँ र सङ्गीत त्यहीँ सिकेँ भातखण्डे सङ्गीत महाविद्यालयमा र 5 वर्षसम्म सिकेँ र 2042 सालतिर म काठमाडौँ आएँ र मेरो आफ्नो करियर सुरु गरेँ र मैले हिन्दी गजलहरूबाट सुरु गरेँ। एभरेस्ट सेरेटन होटलमा पर्फर्मेन्स गरेँ। त्यसपछि विभिन्न सङ्गीतकार, गीतकार, गायकज्यूहरूसित भेट्दै आफ्नो नेपाली सङ्गीतको करियर सुरु गरेँ र 2042 सालमै रेडियो नेपालमा भोइस टेस्ट दिएँ। भोइस टेस्ट दिएपछि मैले चाहिँ रेडियो नेपालको डेटमा चाहिँ लाइभ रेकर्डिङ गर्ने मौका पाएँ, जुन शक्ति बल्लभज्यूको सङ्गीत र डाक्टर ध्रुवचन्द्र गौतमजीको गीत, जुन गीतको बोल थियो जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए। त्यो गीतबाट मेरो सुरुवात भयो र लोकप्रियता मैले पाएँ। त्यति बेला नेपाल टेलिभिजनको सुरुवात भएको थियो, तर सुरुवातका दिनहरूमा मैले गजलबाट सुरु गरेँ र नेपालमा गजलको सुरुवात मैले गरेँ, जुन हिन्दी गजलहरू सुन्ने गाउने गर्थे, तर मैले नेपाली गजलहरूलाई लिएर सङ्गीतको बजारमा लिएर आएँ र मलाई एउटा गजल गायकको उपाधि पनि दियो। र म गजल गाउँदा गाउँदै रेडियो नेपालमा, टेलिभिजनमा, धेरै ठाउँहरूमा मैले गजल प्रस्तुत गर्थेँ। त्यसपछि मैले 1991मा मैले चलचित्रमा गीत गाउने मौका पाएँ। चलचित्रको नाम थियो कसम, जुन साह्रै लोकप्रिय चलचित्र सुपरहिट भयो र गीत पनि सुपरहिट भए, जुन गीत तपाईहरूलाई सम्झना आउँछ होला। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम, मेरो साथीको मिस्टर वाङ हो नाम। यो गीत मैले, उदित नारायणजीले र दिपाजीले हामी तिनजनाले गाएका थियौँ र यो चलचित्रमा तिनजना चाहिँ क्यारेक्टर जुन रोल थियो त्यसमध्येको एउटा क्यारेक्टर मेरो थियो, जुन मुभीमा चाहिँ अरू गीतहरू पनि मैले गाएँ, जुन 3 जना हिरोले गाएका थिए। त्यसपछि मैले आजका युवा भन्ने चलचित्रमा गीत गाएँ र त्यसपछि मैले कलाकार भन्ने चलचित्रमा एउटा हिरोको रोल पनि काम गर्ने मौका पाएँ र त्यसपछि मेरो करियर सुरु हुँदै गयो र सबै नेपाली श्रोताहरूले माया गर्नुभयो, मन पराउनु भयो र नेपाली साङ्गीतिक क्षेत्रमा मेरो प्रवेश भयो र बिस्तारै त्यो साङ्गीतिक क्षेत्रमा चाहिँ मेरो नाम हुँदै गयो। त्यसपछि मैले नाता भन्ने मुभीमा गीत गाएँ, चलचित्रमा, नाता भन्ने चलचित्रमा गीत गाएँ। माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, माग तिमी मसँग त्यो भन्दा बेसी दिन्छु, माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु। यो गीत साह्रै सुपरहिट गीत भयो मेरो। त्यसपछि मैले प्राइभेट गीतहरू पनि गाउने मौका पाएँ, जुन आधुनिक गीतहरू, र मैले धेरै सङ्गीतकारहरूसित, मैले नेपाली सङ्गीतकारहरूसित जस्तो नातिकाजी, शिवशङ्कर दाई, गोपाल योन्जन दाई, अमर गुरुङहरू दाई, उहाँहरूसित पनि सङ्गीत सिक्ने मौका पाएँ, सुन्ने मौका पाएँ, उहाँहरूका गीत गुनगुनाउने मौका पाएँ। र त्यति बेला नारायण गोपाल दाईहरू, प्रेमध्वज प्रधान दाई, सबैको चाहिँ म प्यारो थिएँ र सबैले माया गर्नुहुन्थ्यो। र मेरो करियर बिस्तारै राम्रो हुँदै गएको थियो र मैले धेरै चलचित्रहरूमा पनि गाएँ, जुन गीत साह्रै लोकप्रिय भयो, तपाईँहरूले मन पराइदिनु भएको गीतहरू, जुन दुई तिनवटा गीत जुन सुपरहिट गीतहरू म यहाँको समक्षमा गाउँदैछु। भरे आउँछु सपनीमा पर्खिराख है, परेलीका ढोका खोली कुरिराख है, कुरिराख है। जनम जनम जिउला सँगै भाकेर बर पिपलु, यो मन दिए यो तन दिए तिमीलाई मायालु, छोएर बर पिपलु। स्वर्गीय श्री कृष्ण श्रेष्ठज्यूको चलचित्रमा यो गीत गाएँ र साह्रै लोकप्रिय भयो। यस्ता धेरै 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 गीतहरू छन् र मैले भन्नुपर्दा मेरो घरमा मेरा दुईजना दाईहरू हुनुहुन्छ, तीनजना दिदीहरू हुनुहुन्छ, जुन सङ्गीतलाई मन पराउनुहुन्छ तर सङ्गीतमा हुनुहुन्न, मलाई त्यस्तो लाग्छ। तर सङ्गीतलाई साह्रै मन पराउनुहुन्छ उहाँले। परिवारमा हाल मेरो श्रीमती र एकजना छोरा छन्, जुन छोरा साङ्गीतिक फिल्डमै छन्, मोडलिङ सिङ्गिङमा छन्। मेरो सङ्घर्षको कुरा गर्दाखेरिमा म चाहिँ बच्चादेखि नै एकदम सङ्गीतमा एकदमै रुचि राख्ने, सङ्गीत बज्दा नाच्ने गाउने मेरो। तर बुवालाई म त्यति मन पर्दैन त्यो सङ्गीत, पढ्नलाई मात्रै उहाँले चाहिँ जोड दिनुहुन्थ्यो, पढ्नको लागि मात्रै। त्यसपछि जब म लखनऊ पुगेँ, मैले स्कुलमा भर्ना भयो मेरो स्कुलमा। त्यति बेला म 7-8 वर्षको थिएँ होला र स्कुलमा हरेक फ्राइडे कार्यक्रमहरू हुँदाखेरिमा मैले गीत गाउँथेँ। हिन्दी गीतबाट सुरु गरेँ मैले। किशोर कुमारबाट ज्यूको गीतबाट सुरु गरेँ, हिन्दी गीत। र मलाई गीत गाउनमा मात्रै सोख, अरू चिजभन्दा पनि सङ्गीतमै सोख भनौँ। र मेरो घर परिवारमा चाहिँ त्यति सङ्गीतमा कोही पनि हुनुहुन्न थियो। र मैले त्यसपछि बिस्तारै पढाइको साथसाथमा सङ्गीत सिक्दै गएँ। सिक्न इन the sense जस मेरो चाहिँ ठुलो दाई चाहिँ एकदम राम्रो स्पोर्ट्सम्यान हुनुहुन्छ, इन्टरनेसनल खेलाडी, तर इन्डियामा, गोपाल सिंह छेत्री उहाँको नाम। र उहाँले चाहिँ उहाँको साथीहरूले चाहिँ भाइले यसरी गीत गाउँदो रहेछ, उसलाई चाहिँ भातखण्डे सङ्गीत महाविद्यालयमा यसमा एडमिसन गराएर उहाँ सिकाउनु भन्ने कुरा उहाँसित गरेपछि मेरो दाइले चाहिँ मलाई भातखण्डे सङ्गीत महाविद्यालयमा भर्ती गरिदिनु भयो। र म भातखण्डे सङ्गीत महाविद्यालय सिक्न जान्थेँ, तर कमसेकम त्यहाँ जानको लागि 3 घन्टा जति चाहिँ हिँडेर जानु पर्थ्यो। र एकदम गर्मी जुन 40-45 डिग्रीको गर्मीमा चाहिँ अब हिँडेर जानु पर्थ्यो। र म यति मलाई जुनुन, यति मलाई चाहिँ सङ्गीतमा म चाहिँ त्यो सङ्गीतको सधैँ चाहिँ म एकदम पागलपन थियो मलाई। र म त्यहाँसम्म म हिँडेर पनि जान्थेँ 3 घन्टासम्म गर्मीमा, र पैसा हुँदैन थियो त्यति बेला। र गएर कति बेरसम्म बाहिर कुर्नु पर्थ्यो। त्यसपछि त्यो क्लासमा गएर म्युजिक हामी सिक्थ्यौँ। सिकेर बाहिर आइसकेपछि फेरि इभिनिङमा 6-7 बजीतिर चाहिँ इन्डियनहरूले अर्केस्ट्राहरूको ग्रुप थियो, ब्यान्ड ग्रुपहरू। त्यो ब्यान्डमा चाहिँ चान्स पाउँछ भनेर त्यो बङ्गाली दादाको घरमा चाहिँ मैले कमसेकम 5 महिना 6 महिना चक्कर लगाएँ होला। मलाई कहिले पनि त्यो घरमा इन्ट्री मैले पाइनँ। 6 महिनापछि मैले त्यो घरमा इन्ट्री पाएँ र त्यो प्र्याक्टिस सुन्नलाई, हेर्नलाई, गाउनै त्यति बेला पनि मलाई चान्स पाएको थिइनँ। मैले धेरै कोसिस गरेपछि 1 वर्षपछि मलाई उहाँहरूले चाहिँ गीत गाउने मौका दिनुभयो। र म रुन्थेँ, कराउँथेँ चान्स पाउला भनेर, तर त्यो चान्स मैले पाएको थिइनँ। तर 1 वर्षपछि मैले त्यो जुन मौका पाएँ, सँगै हुन्थेँ, सँगै घुम्थेँ, सँगै लिएर जान्थेँ, स्टेजमा पनि लिएर जान्थेँ, तर गीत गाउने मौका मैले पाउँदिनँ थिएँ। पछि पछि गएर मैले त्यो मौका पाएँ र त्यो जुन मौका मैले पाएँ त्यो उनीहरूलाई प्रुफ भयो कि is the good singer भन्ने चाहिँ प्रुफ भयो। त्यसपछि म धेरै कार्यक्रमहरू गर्ने, म्युजिक पनि सिक्ने, त्यही सिलसिलामा चाहिँ म काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि राष्ट्रिय सभागृहमा मेरो सो थियो, जुन लायन्स क्लब अफ काठमाडौँले चाहिँ आयोजना गरेको थियो। रुबेनाथ कोइरालाजीले चाहिँ आयोजना गर्नुभएको थियो त्यो कार्यक्रम। र त्यति बेला म काठमाडौँ फर्स्ट टाइम आएको थिएँ, मलाई थाहा थिएन काठमाडौँको बारेमा। म किनभने लखनऊमा पढ्थेँ, लखनऊमै बस्थेँ र जानु पऱ्यो भने लखनऊबाट सिधै सोलुतिर जान्थेँ, काठमाडौँ आएको थिइनँ। तर काठमाडौँमा आइसकेपछि मलाई यस्तो फिल भयो कि म स्वर्गमा आए जस्तो लाग्यो मलाई। काठमाडौँ भनेको यति ब्युटिफुल, यति यहाँको हावापानी, हरेक कुरा मेरो मनमुटुमा छोयो। र त्यति बेला पनि त्यसपछि मैले यहाँ प्रोग्राम गर्दाखेरिमा कमसेकम 1 महिना जति सो गरेँ। त्यो सो गरिसकेपछि रत्न रेकर्डिङ भन्ने संस्था थियो त्यति बेला, जुन त्यसमा दीपक जङ्गम त्यहाँको जिएम हुनुहुन्थ्यो। र दीपक जङ्गमजीसित भेटेँ, विजय सिंह मुनालजीसित भेटेँ, नारायण कुमार आचार्यसित भेटेँ, साङ्गीतिक क्षेत्रका यी व्यक्तिहरूसित मैले भेट्ने मौका पाएँ। र त्यसपछि बिस्तारै मैले स्ट्रगल सुरु गरेँ। तर त्यति बेला मैले हिन्दी मात्रै गाउँथेँ, नेपाली आउँदैन थियो। त नेपाली गीतहरूलाई धेरै सिकेँ मैले, धेरै पढेँ, धेरै स्ट्रगल गरेँ र मैले चाहिँ एभरेस्ट होटल सेरेटनमा चाहिँ गीत गाउने मौका पाएँ। र मैले गीत गाउने मौका, राम्रो प्लेटफर्म, म लक्की थिएँ कि त्यो ठाउँ पाएँ मैले, जुन ठाउँबाट चाहिँ मैले चाहिँ सबैलाई चाहिँ आफ्नो कला देखाउने मौका पाएँ। र त्यसको साथसाथमा म चाहिँ रेडियो नेपालमा जाने, धाउने, सबैलाई रिक्वेस्ट गर्ने। अब सबैले चाहिँ त्यति बेला अब नेपाली भन्दा पनि इन्डियन आयो, इन्डियन हो यो, कोही कताको, कोही दार्जिलिङको हो कि कताको भन्ने दुनियाँ कुराहरू हुन्थे। तर मलाई मेरो मनमा के थियो भने कि मैले चाहिँ केही गर्नुपर्छ, नेपाली साङ्गीतिक क्षेत्रमा गीत गाउनुपर्छ भनेर मैले राति एभरेस्ट होटल सेरेटनमा प्रोग्राम गर्थेँ। राति 8:30 बजेदेखि 11, 12, 1 बजीसम्म प्रोग्राम गर्थेँ। बिहान 4-5 बजी उठेर आफ्नो भनौँ न बिहान हल्का एक्सर्साइजहरू गरेर त्यसपछि सङ्गीत सिक्नको लागि चाहिँ फेरि नराज ढकाल गुरु कहाँ जान्थेँ र उहाँसित पनि मैले धेरै वर्ष सिकेँ। मेरो इभिनिङमा कार्यक्रम, बिहान चाहिँ म त्यो गर्न जान्थेँ। दिनभरि चाहिँ म रेडियो नेपाल अरू म्युजिक डाइरेक्टर्सहरूसित सबैसित मैले भेट्थेँ, तर मौका भन्ने मैले पाएको थिइनँ त्यहाँ। र बिस्तारै मैले चाहिँ त्यो रेडियो नेपाल जब मैले भोइस टेस्ट पास गरेँ 2042 सालमा, त्यति बेला मैले गीत गाउने मौका त पाएँ, तर धेरै गाह्रो गरी त्यो धेरै धेरै स्ट्रगल गर्नु पर्थ्यो त्यति बेला। मलाई लाग्छ कि त्यति बेला रेडियो नेपाल बाहेक अरू कुनै पनि स्टुडियो थिँदा पनि थिएन। र त्यति बेला हामीले त्यो एउटा गीत गाउनको लागि कमसेकम महिनौ प्र्याक्टिस गरेर, त्यसपछि लाइभ प्र्याक्टिस गरेर, त्यति बेला लाइभ बजाउँदाखेरिमा पनि हरेक म्युजिसियनहरूलाई चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ एकदम हात जोडेर लिएर आएर चाहिँ त्यो रेकर्डिङ गराउनु पर्थ्यो। तर फेरि पनि वान टेक गाउनु पर्थ्यो। कसैले गल्ती गर्यो या बजाउँदा बजाउँदा कुनै मिस्टेक भयो भने चाहिँ फेरि रिटेक गर्नु पर्थ्यो। साह्रै गाह्रो थियो त्यति बेला रेकर्डिङ गर्न। र मलाई लाग्छ त्यति बेला चाहिँ अहिलेको जस्तो समय थिएन, त्यति बेला बहुतै गाह्रो थियो। र एउटा मेलमिलाप चाहिँ साह्रै थियो र एक आपसमा सङ्गीतकार, गायक, गीतकारहरूको भेटघाट हुने, एक आपसमा माया चाहिँ हुन्थ्यो। र स्ट्रगल चाहिँ साह्रै साह्रै नै गाह्रो थियो मलाई चाहिँ। र मलाई लाग्छ त्यो त्यति बेला जुन मैले दुःख पाएँ, त्यो दुःखको साथसाथमा केही गीतहरू रेकर्डिङ हुँदाखेरि मलाई सुखका क्षण प्राप्त हुन्थ्यो मलाई। र म बिस्तारै मैले यो गजललाई चाहिँ अगाडि बढाउँदै लगेँ र एउटा राम्रो काम हुँदै गयो। मेरो जुन साङ्गीतिक क्षेत्र छ, जुन म गायक भएर आएँ र गायक छु, म साह्रै नै खुसी छु। र मलाई कता कता आफ्नै क्षेत्रका जुन एउटा पोलिटिक्स छ, म्युजिकमा पनि पोलिटिक्स छ, धेरै नाता गोता भन्ने कुराहरू पनि आउँछ होइन, रिलेसनका कुराहरू पनि आउँछन्। तर मलाई कुनै चिजलाई पनि ध्यान नदिकन मेरो एउटै लक्ष्य के थियो भने कि राम्रो मान्छे बने, राम्रो कलाकार बने र म यो क्षेत्रमा आएर म आफूलाई गर्व पनि गर्छु कि म आज आनन्द कार्की भनेर संसारमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चिन्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ होइन। त्यसको लागि म साह्रै नै खुसी छु यो क्षेत्रमा आएर। पपुलर, साह्रै पपुलर त्यति बेला जुन बेला मैले चाहिँ 91 देखि चाहिँ जुन चलचित्रहरूमा गीत गाउन थालेँ र चलचित्रमा पनि हरेक म्युजिक डाइरेक्टर त्यति बेला साङ्गीतिक क्षेत्रका म्युजिक डाइरेक्टरहरू, जुन नाम चलेका म्युजिक डाइरेक्टरहरूको सोच यति मात्रै थियो कि बम्बे जाने, बम्बेमा रेकर्डिङ गर्ने, उहाँका सिङ्गरहरू आशा भोसले हुनुहुन्छ, लता मङ्गेशकर हुनुहुन्छ या कुमार सानु, उदित नारायण, कोही पनि सिङ्गर तर इन्डियन सिङ्गरहरूसित गीत गाउने एउटा प्रथा चलेको थियो। त्यो प्रथालाई चाहिँ हामीले चाहिँ किल गरेका छौँ। हामीले त्यति मेहनतले गीत गायौँ कि जुन गीत हाम्रो सुपरहिट भयो हाम्रो गीत। र त्यति बेला हामी हरेक टेलिभिजन, हरेक मिडियामा चाहिँ नेपालमै रेकर्डिङ हुनुपर्छ, नेपालमै चलचित्र बन्नुपर्छ, नेपाली गायकले मात्रै गीत गाउनुपर्छ भन्ने धेरैचोटि चाहिँ यस्ता कुराहरू मैले उठाएँ। र कतिचोटि म सङ्गीतकारहरूले मलाई बायस पनि गरे होइन, निर्देशकहरूले पनि बायस गरे। र आजको दिनमा यस्तो छ कि हरेक कुरा यहीँ भइरहेछ। त्यसको लागि चाहिँ म आफूलाई सक्सेस ठान्छु कि जुन कुरा नेपालमै हुनुपर्छ, आफ्नै मान्छेले गाउनुपर्छ, आफ्नै मान्छेले सङ्गीत गर्नुपर्छ, आफ्नै चिजको चाहिँ त्यसलाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ भन्ने एउटा मेरो नारा थियो त्यति बेला होइन। अब त्यसले गर्दाखेरिमा त्यति बेला पनि हामीलाई साह्रै दुःख थियो, किनभने कुनै पनि राम्रो गीतहरू बन्दाखेरिमा सङ्गीतकारले ठ्याक्क उनीहरूको दिमागमा चाहिँ यो चाहिँ कुमार सानुले गाउने या उदित नारायणले गाउने या फलानुले गाउने भन्ने कुराहरू त्यो हुन्थ्यो। र त्यति बेला पनि हामीले जुन बचेका गीतहरू गाउँदाखेरिमा पनि त्यो सुपरहिट हुन्थ्यो। राम्रो गीतभन्दा पनि बचेका गीतहरूले चाहिँ यहाँ सुपरहिट भयो गीतहरू मेरा। र त्यस्तै कारणले गर्दाखेरि मैले चाहिँ धेरै सङ्गीतकारहरूलाई लिएर आएँ, जस्तो चलचित्रमा लक्ष्मण श्रेष्ठलाई लिएर आएँ, राजु सिंहलाई आधुनिक गीतहरूमा मैले साथ दिएर लिएर आएँ, अहिलेका चलेका हरि लम्साललाई पनि मैले लिएर आएको थिएँ, टिका भण्डारीलाई, यी सबै सङ्गीतकारहरूलाई चाहिँ चलचित्रमा यिनका गीतहरू जति मैले गाएँ सबै सुपरहिट छन्। मैले त्यति बेला चाहिँ जब पपुलर भएको बखतमा इन्डियाबाट चाहिँ जी टेलिभिजन आएको थियो काठमाडौँमा, र त्यति बेला जी टेलिभिजनले चाहिँ यहाँ आयोजना गर्यो अन्ताक्षरी को सिलसिलामा चाहिँ मेरो गजेन सिंहजीसित भेट भएको थियो। र गजेन सिंहजीको एउटा कन्सेप्ट थियो कि लन्डनमा चाहिँ सार्क स्तरका कार्यक्रमहरू चाहिँ आयोजना गर्ने, र उहाँले चाहिँ लन्डनमा आयोजना गर्नुभयो कार्यक्रम। त्यति बेला सोनु निगम होस्ट गर्नुहुन्थ्यो त्यो प्रोग्रामको, सारेगामा अन्ताक्षरी। र त्यति बेला मैले चाहिँ मेरो नेतृत्वमा चाहिँ मैले एउटा ग्रुप रेडी तयार पारेको थिएँ, जुन चाहिँ त्यसको चाहिँ अडिसन पनि जी टेलिभिजनले लिन आउनु भएको थियो त्यति बेला, जुनमा चाहिँ नरेन्द्र प्यासी, शर्मिला बर्देवा, हाम्रो अरू धेरै कलाकारहरू थिए, सुनिता भन्ने एकजना बहिनी हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ मैले लिएर युके गएको थिएँ। र खास त्यति बेला मैले भाग लिन्छु भनेर गएको होइन, उहाँ एउटा ग्रुप लिडरको हिसाबले चाहिँ मैले त्यो टिमलाई लिएर गएको थिएँ। र त्यहाँ गएपछि गजेनजीले अरू अरू साथीहरूले पनि रिक्वेस्ट गर्नुभयो होइन, तपाईँले पनि यति राम्रो हिन्दी गीतहरू गाउनुहुन्छ, तपाईँ पनि गाउनुहोस्, यो कुनै कम्पिटिसन जस्तो होइन, एउटा फ्रेन्डसिपको एउटा कार्यक्रम हो भनेर उहाँहरूले मलाई सम्झाएपछि मैले त्यसमा भाग लिएको थिएँ। र लक्किली त्यसमा प्रथम भएँ। 99मा यो कार्यक्रम भएको थियो। र त्यति बेला चाहिँ यो एसएमएसको जमाना थिएन, जजहरूले चाहिँ जज गर्नु पर्थ्यो। र त्यति बेला मेरा जजहरू हुनुहुन्थ्यो, जगजित सिंह हुनुहुन्थ्यो, सुरेश वाडेकर हुनुहुन्थ्यो, रुना लैला हुनुहुन्थ्यो, गुलाम अली हुनुहुन्थ्यो, मेहन्दी हसन हुनुहुन्थ्यो, फरिदा खानम हुनुहुन्थ्यो। पाकिस्तान, बङ्गलादेश, युएई र बम्बेका महान महान गायक गायिकाहरूको बिचमा जुन गाउने मौका पाएँ मैले, त्यो मेरो लागि पनि एकदमै एकदमै सौभाग्य र म एकदमै भाग्यशाली ठान्दछु। उहाँहरूको बिचमा उहाँहरूको अगाडि गीत गाउने मैले मौका पाएँ। र यसको जुन मैले चाहिँ क्लिपहरू पनि मैले चाहिँ युट्युबमा पनि राखेको छु यो मेरो कार्यक्रमको। मैले नेपाली गजलहरू पनि गाएँ र हिन्दीमा जस्तो ओ मेरे दिल के चैन, चैन आए मेरे दिल को दुआ कीजिए, प्यार दीवाना होता है मस्ताना होता है, हर खुशी से हर गम से बेगाना होता है भनेर गाएँ। र साह्रै खुसी भएर रुना लैलाजीले मलाई प्रथम एवार्ड दिनुभएको थियो र यो एउटा खुसीको कुरा मेरो लाइफमा। र त्यसपछि मैले नेपाल फर्किएपछि मैले त्यति बेलाका एकदम प्रेस्टिजियस एवार्ड्स गोर्खा दक्षिण बाहु श्री 5 को सरकारको थियो, त्यति बेला मैले चाहिँ त्रिशक्ति पट्ट अनि वीरेन्द्र ऐश्वर्य पदक अनि त्यसको अझै हाम्रो साङ्गीतिक क्षेत्रको सबैभन्दा ठुलो प्रेस्टिजियस एवार्ड जुन छिन्नलता एवार्ड हो, त्यो मैले दुईचोटि प्राप्त गरेँ र विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित हुने मौका पाएँ। र मैले युपिएफबाट चाहिँ वर्ल्ड पिसको चाहिँ उपाधि पाएँ एउटा पिस एम्बेसडरको रूपमा पनि। र मैले धेरै एडहरूमा पनि मैले खेलेको छु, जुन यहाँहरूले देख्नुभएको छ होला, फ्यामिली तोरीको तेल, त्यसमा मैले एक्टिङ गरेको छु, मोडलको रूपमा पनि खेलेको छु होइन। त्यसले गर्दाखेरिमा चाहिँ मैले धेरै आफ्ना गीतहरूमा मैले मोडलिङ गरेको छु, जुन गीतहरू साह्रै लोकप्रिय छन्। कृष्ण रूपाखेती डाइरेक्टर हुनुहुन्छ, उहाँको गीतमा पनि मैले मोडलिङ गर्ने मौका पाएको थिएँ, उहाँले मौका दिनुभएको थियो, उहाँलाई पनि धन्यवाद दिन्छु म। र यस्ता धेरै कामहरू मैले गरेँ र अहिले पनि मैले धेरै कामहरू गरिरहेको छु। गजलहरू मैले रेकर्डिङहरू गरिरहेको छु, जुन प्राइम मिनिस्टर लोकेन्द्र बहादुर चन्द्रजीको शब्दमा मेरा गजलहरू बजारमा आउँदैछन्। र मैले धेरै एल्बमहरू मैले निकालेँ, जुन एल्बम का गीतहरू साह्रै लोकप्रिय छन्, जस्तो यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। मेरा धेरै आधुनिक गीत, मेरा भजन, मेरा राष्ट्रिय गीतहरू, धेरै गीतहरू गाएको छु। मैले 3000 जति गीतहरू गाएको छु र गाइरहेको पनि छु अरू पनि। र मेरा 14वटा एल्बमहरू मैले बजारमा ल्याएँ आधुनिक गीतहरू, र 15औँ एल्बम मेरो लभ you for ever भन्ने गीत एल्बम लिएर आउँदैछु चाँडै नै, र तपाईँहरूले सुन्नुहुनेछ, देख्नुहुनेछ। र युट्युबमा मलाई सर्च गर्नुहुनेछ आनन्द कार्की, सर्च गरेपछि मलाई लाग्छ युट्युबमा मेरो बारेमा इन्फर्मेसन, मेरा गीतहरू सबै कुरो यहाँहरूले भेट्न सक्नुहुनेछ। मैले 3000 भन्दा बढी गीत गाएको छु, तर मलाई सबै गीत मनपर्छ। तर त्यो गीतहरूको त्यो गीत भन्दा पनि जुन चलेका गीतहरू, जुन चलेका छन्, जुन यहाँले पनि मन पराउनु भएको गीतहरू छन्, ती गीतहरू धेरै छन् गीतहरू जुन मैले सम्झिँदाखेरिमा चाहिँ केही गीतहरू छन् जुन सम्झी सम्झी रुनुभन्दा बरु पागल बनाइदे, तडपी तडपी बाँच्नुभन्दा बरु मृत्यु मलाई दे। अब त्यो चाहिँ म भन्न चाहन्छु, जस्तो म धेरै कन्ट्रीहरूमा गएँ प्रोग्राम पर्फर्मेन्स गर्नको लागि, र जहाँ गएँ त्यो श्रोताहरूले, त्यो दर्शकहरूले चाहिँ मलाई चाहिँ नेपाल फर्किन दिँदैनन् के। त्यो माया मैले पाएको छु, त्यो उहाँहरूको आशीर्वाद पाएको छु। जब म गजल गाउँछु, म लाइभ गजलहरू पनि गाउँछु र ट्र्याकमा पनि गाएँ, म मान्छेहरूलाई नचाउँछु पनि होइन, उहाँहरूले सुनेका, उहाँहरूलाई मन छोएका गीतहरू पनि गाउँछु। त्यस कारणले गर्दाखेरिमा जस्तो युके जाँदाखेरि पनि म 4-5 महिनै हराएँ भनौँ न नेपालबाट, र मैले युकेमा पनि विभिन्न सहरहरूमा विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि प्रोग्राम गर्ने मौका पाएँ। त्यस्तै मैले धेरै कन्ट्रीमा जाँदाखेरिमा चाहिँ त्यो सम्मान, त्यो रिस्पेक्ट, त्यो माया मैले पाएँ र म सधैँ भगवान्को आभारी हुन्छु कि त्यस्तो श्रोताहरू, दर्शकहरू मैले पाएको छु, मलाई माया गर्ने पाएको छु। मलाई कस्तो लाग्छ भने कि अब म त्यो चिजलाई सम्झिन चाहन्न जुन कता कता कहिलेकाहीँ सम्झना आउँछ। त्यो हुन त अब आफ्नै दाजुभाइले आफ्नै दाजुभाइलाई चाहिँ विरोध गर्ने, अब त्यो एउटा एक प्रकारको हामी नेपालीहरूमा एउटा एक प्रकारको इगोपन छ। अब त्यो इगोले गर्दाखेरिमा चाहिँ कुनै मान्छेले केही राम्रो काम गर्यो भने पनि त्यसलाई चाहिँ कसरी चाहिँ बिगार्ने या कसरी त्यसलाई चाहिँ नराम्रो पार्ने जुन एउटा नेगेटिभ जुन सोचाइ छ नि, त्यसले गर्दाखेरिमा चाहिँ मेरो अलिकति घटना घटेको थियो। जुन बेला चाहिँ म साह्रै नै पपुलर थिएँ र सबैले चाहिँ एकदमै मान्ने, सबैले गर्दाखेरिमा चाहिँ मेरै क्षेत्रका केही व्यक्तिहरूले चाहिँ यो अगाडि नजाओस्, यसको गीतले चाहिँ मान्छेलाई चाहिँ त्यति ऊ नगरोस् भन्ने कारणले चाहिँ त्यो एउटा इन्सिडेन्स मेरो चाहिँ एउटा भएको थियो। र मलाई चाहिँ त्यति बेला साह्रै दुःख लागेको थियो कि सायद साङ्गीतिक क्षेत्रमा नजाउँ जस्तो पनि कता कता भएको थियो त्यो दुर्घटनाले। तर पछि पछि मेरा फ्यानहरू, मलाई माया गर्ने साथीभाइहरूले धेरै सहयोग गरेर त्यो फेरि त्यो एनर्जी एउटा आएर चाहिँ मैले धेरै गीतहरू गाउने मौका पाएँ। आउने जुन भाइ बहिनीहरू अहिले आइरहेका छन् साङ्गीतिक क्षेत्रमा जुन चर्चित छन्, चलिरहेको छन्, तर मलाई कता कता के लाग्छ भने कि एउटा माया प्रेम छैन हाम्रो। जस्तो इन्डियामा एउटा सम्मान, एउटा रिस्पेक्ट एउटा आर्टिस्टलाई गरेको हुन्छ होइन, हामीमा त्यो सम्मान, त्यो रिस्पेक्ट एउटा को धेरै कमी छ, त्यो संस्कार छैन। त्यो संस्कारलाई डेभलप गर्नुपर्छ हाम्रो आउने गायक गायिका भाइ बहिनीहरूले। जुन एउटा कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने कि म नेपाली भाइ बहिनीहरूलाई चाहिँ एकदम राम्रो छ भनेर मैले तारिफ गर्छु या कसैलाई पनि तारिफ मैले गरेँ भने चाहिँ उसले एडभान्टेज लिन खोज्छ या उसले चाहिँ त्यो रिस्पेक्टलाई उसले बुझेको हुँदैन होइन। र मेरो चाहिँ बानी कस्तो छ भने कि इन्डियामा बसेर होला म राम्रो चिज हरेक चिजलाई चाहिँ प्रेज गर्छु, राम्रो भन्छु होइन। त्यो चिजलाई चाहिँ मान्छेले चाहिँ अर्कै हिसाबले कुनै कलाकारहरू यस्ता पनि छन् जुन आनन्द दाई भनेर आएर खुट्टा छुन्थे, नमस्कार गर्थे होइन। अब दुई चारवटा गीत हिट हुने बित्तिकै उनीहरूले त्यो रिस्पेक्ट बिर्से हो। Who is Anand Karki? आफूभन्दा सिनियर आर्टिस्ट, आफूभन्दा क्षमता भएको व्यक्तिहरू, कलाकारमा जुनियर होस् सिनियर होस् सबैसित ज्ञान हुन्छ र कुनै राम्रा कलाकार पनि आउन सक्छन् यो क्षेत्रमा। तर त्यो रिस्पेक्टको भावना चाहिँ गायक गायिकाहरूमा हामी कुनै पनि सङ्गीतकार आफूभन्दा सिनियर गायकहरूले चाहिँ हामीलाई कहिलेकाहीँ गीत गाउन बोलाएको हुन्छ या सङ्गीत को बारेमा केही कुरा गर्न आएको हुन्छन् र त्यो ठाउँमा गइसकेपछि हामी सबैलाई चाहिँ त्यो रिस्पेक्टले हामीले हेर्छौँ र बोल्छौँ र त्यो रिस्पेक्ट दिन्छौँ होइन। तर अहिले चाहिँ मैले के देखेको छु भने कि त्यो रिस्पेक्ट आउने जेनेरेसनले चाहिँ त्यो दिएको छैन र त्यो चिज चाहिँ घर परिवारबाट हुनुपर्छ र त्यो संस्कार सिकाउनुपर्छ साङ्गीतिक क्षेत्रमा। र यो संस्कार भनेको घरबाटै आउनुपर्छ। आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने कुराहरूलाई साह्रै चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ मैले चाहिँ भाइ बहिनीहरूलाई भन्न चाहन्छु कि त्यो संस्कार लिएर चाहिँ कुनै ठाउँमा पनि जाँदाखेरिमा, विदेशमा होस् कहीँ पनि जाँदाखेरिमा चाहिँ त्यो एउटा रिस्पेक्ट, आफ्नो देशको नेतृत्व, आफ्नो देशलाई चाहिँ कसरी त्यो रिस्पेक्ट दिनुपर्छ र आफ्नो सङ्गीतलाई चाहिँ कसरी चाहिँ रिस्पेक्ट दिएर अगाडि लानुपर्छ, त्यसलाई चाहिँ बडा ध्यान दिनुपर्छ। म त्यो भन्न चाहन्छु। र फ्युचरमा चाहिँ मेरो चाहिँ प्लानिङ चाहिँ मेरो चाहिँ एउटा राम्रो स्कुल, म्युजिक स्कुलको प्लानिङ छ। त्यो म त्यसमा पनि अध्ययन गरिरहेको छु। एउटा यस्तो साङ्गीतिक शिक्षाको एउटा ठाउँ होस् जुनबाट चाहिँ बच्चाहरू 6 महिनामा गायक बन्ने होइन कि 6 वर्षपछि चाहिँ उसले चाहिँ एल्बम निकालोस् र एउटा संस्कार सिकोस् र संस्कार सिकेपछि त्यो संस्कार सिकाउन जरुरी छ। सबै सङ्गीतकार जति पनि टिचरहरू हुनुहुन्छ, जतिले गुरु बनेर बस्नुभएको छ, उहाँले चाहिँ त्यो संस्कार सिकाउन जरुरी छ। पैसा कमाउनुभन्दा पनि त्यो संस्कार सिकाउनु भयो भने चाहिँ यो देशमा, यो क्षेत्रमा सङ्गीतको रिस्पेक्ट हुन्छ र दर्शक श्रोता सबैले चाहिँ त्यो सङ्गीतलाई रिस्पेक्ट गर्छन्। अन्तिममा चाहिँ लाइक नेपाललाई धन्यवाद दिन चाहन्छु, जुन जीवनका सङ्घर्षका कुराहरू जुन हामीले प्रत्यक्ष हामी आफैले आफ्ना कुराहरूलाई चाहिँ यहाँको समक्ष राखेका छौँ, व्यक्त गरेका छौँ। त्यसको लागि लाइक नेपाललाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, जुन लाइक नेपालले मलाई मौका दिनुभयो, मेरा मनका भावना, मनका कुराहरू र आफ्नो साङ्गीतिक क्षेत्रका दुःख सुखका कुराहरू सेयर गर्ने जुन मौका पाएँ, त्यसको लागि thank you so much भन्न चाहन्छु। likenepal.com चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, यो भन्न चाहन्छु। यही भनाइका साथमा मेरो नमस्कार।
एउटा कलाकारले अर्को कलाकारलाई मान सम्मान गर्ने संस्कार बसाल्नुपर्छ। पैसा कमाउनुभन्दा संस्कार सिक्नुपर्छ। भविष्यमा गएर एउटा राम्रो र व्यवस्थित म्युजिक स्कुल खोल्ने योजना बताउँछन्। हवस् त, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.